नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियोबाट उपस्थित भइसकेको छु म एनबी थापा। र आजको मार्केटमा हेर्नुहुन्छ भने मार्केट आज 19.56 अङ्कले बढेको छ, 2698.03 बिन्दुमा पुगेर रोकिएको छ भने बजार 9 अर्ब 47 करोडको कारोबार रकममा केही सुधार भएको हामी देख्न सक्छौँ। बजारमा यदि हेर्नुहुन्छ भने मार्केट आवरमा 2658को लेभलसम्म पुगेको, 98को लेभलसम्म पुगेको थियो लगभग 2 बजेर 20 मिनटतिर र त्यस पछाडि फेरि केही ब्याक भएको थियो। अन्तिमसम्म आइपुग्दा फेरि त्यही लेभलमा नै पुगेको छ भन्ने कुरा देखिन्छ। आज 147वटा कम्पनीहरूले कमाउँदै गर्दाखेरि 63वटा कम्पनीले गुमाएका छन् भने 4वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। WNLB, GL, BSL, NFS, JFL, GM एलआईले 10-10% कमाएका छन् भने टप लुजरमा न्यादीले 10%, एनएलजीले 9.55% गुमाएका छन्। टप ट्रान्जेक्सनमा टर्नओभरमा एनआरएन रहेको छ भने टप भोल्युममा एनआइबिएल, एसटिएफ र जिएचएल रहेको छ। टप ट्रान्जेक्सनमा जिएचएल र निफ्रा रहेको हामी देख्न सक्छौँ। आजको दिनमा सब इन्डेक्समा यदि हेर्नुहुन्छ भने सब इन्डेक्सको अवस्था ब्याङ्किङ झन्डै 1%ले कमाउँदै गर्दाखेरि फाइनेन्स लगभग 5% हाराहारीमा कमाएको थियो। होटेल एन्ड टुरिज्म झन्डै 2%ले कमाउँदै गर्दाखेरि इन्भेस्टमेन्ट 1.1317%, त्यसै गरी माइक्रो फाइनेन्स 1.86%ले कमाउँदै गर्दाखेरि अदर इन्डेक्स 0.38%ले कमाएको छ भने ट्रेडिङ 0.25ले कमाएको छ। आज गुमाउनेमा सबैभन्दा धेरै नन लाइफ इन्सुरेन्स 1.28%ले गुमाएको छ भने म्युचुअल फन्ड 0.11%ले गुमाएको छ। अब आज हामी ब्याङ्किङ सेक्टरलाई फेरि पनि एकचोटि हेर्छौँ भने हाइड्रो पावर सेक्टरलाई पनि केही लेभलमा स्टडी गर्नेछौँ, के छ त टेक्निकल पाटो भनेर। त्योभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकट तपाईँले चाहनुहुन्छ भने अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अब आजको टेक्निकल पाटोमा जाउँ। मार्केटमा फेरि पनि एउटा बाउन्स लिएको छ, विथ भोल्युम लिएको छ। मार्केट लगभग साइडवेज बसिरहेको थियो, 2666को लेभलमा सपोर्ट बनाएको थियो र त्यस पछाडि केही लेभलमा सेचुरेट हुन खोजिरहेको छ भन्ने कुरा देखिन्थ्यो। यहाँनिरबाट यदि फिबोनाची तान्ने हो भने यो 0.38को लेभलमा रियाक्ट गरेर फेरि पनि मासतिर फर्कन खोजेको छ भन्ने कुरा देखिन्छ। यसको रेसिस्टेन्स जोन भनेको 0.23को लेभल हो। 0.23को लेभलबाट फेरि तलतिरै आउँछ अथवा मासतिर जान्छ, त्यो भने हेर्न बाँकी नै छ भन्ने कुरा बुझिन्छ। भने पछाडि 2713 आसपासको लेभललाई हामीले मार्क गर्नुपर्ने हुन्छ। हालाकि आज पनि 2800 लगभग 2700को लेभल टच गर्न 2698को लेभलसम्म पुगेर रेस्ट लिएको छ भन्ने कुरा देखिन्छ। भनेपछि आगामी दिनमा कस्तो देखाउनेछ त्यो पनि हेर्न बाँकी नै छ भने यसमा आजको क्यान्डललाई यदि हेर्नुहुन्छ भने एउटा राम्रो स्ट्रङ क्यान्डल बनेको हामी देख्न सक्छौँ। लगभग बुलिस क्यान्डल, बुलिस मरुबोजु क्यान्डल जस्तै देखिन्छ, तथापि सानो स्याडोहरू भने दुवैपट्टि रहेका छन् भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र यहाँनिर हामीले हेर्नुपर्ने कुरा भनेको इन्डिकेटर हो। इन्डिकेटरको रूपमा यदि हेर्नुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ बोलिङ्गर ब्यान्ड सरी मुभिङ एभरेजभन्दा मासतिर लागिसकेको छ। आरएसआई लगभग हेर्न सक्नुहुन्छ, आरएसआई मासतिर लागेको छ 57को लेभलमा। र यहाँनिर एमएसिडीमा एकदमै एमएसिडी लाइन र सिग्नल लाइन जोडिन जोडिन खोजेको छ, तर आजबाट केही फराकिलो हुने कोसिस चाहिँ गरेको छ। ल हिस्टोग्राम केही लेभलमा बढ्न थालेको छ। यो एउटा टर्निङ पोइन्ट पनि हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त। भने इन्डिकेटरमै यदि कुरा गर्नुहुन्छ भने हामी बोलिङ्गर ब्यान्डलाई हेर्छौँ। बोलिङ्गर ब्यान्ड यदि हेर्नुहुन्छ भने मिडल ब्यान्डकै लेभलबाट ठ्याक्कै बाउन्स लिने कोसिस गरेको छ। एकदमै राम्रो पाटोको रूपमा हामीले यसलाई हेर्नुपर्ने हुन्छ। तथापि अहिलेको लागि भनेको हाम्रो सपोर्ट लेभल भनेको जुन 2666 अथवा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको 2668को लेभल हो, जुन हामीले सपोर्टको रूपमा हेरिरहेको छौँ भनेर नै बुझ्नुपर्ने हुन्छ। योभन्दा अघिल्लोचोटि पनि लगभग मार्केटले मिडल ब्यान्डमा सपोर्ट लिएर माथि फर्केको थियो भने अहिले पनि मिडल ब्यान्ड आसपाससम्म आएर माथि फर्कने कोसिस चाहिँ गर्दैछ भन्ने कुरा देख्न सकिन्छ। भने इचिमोको क्लाउडबाट हेर्नुहुन्छ भने इचिमोको क्लाउडमा के छ त्यो पनि हामी हेर्छौँ। इचिमोको क्लाउडमा यदि हेर्नुहुन्छ भने क्लाउडको फ्युचर हामीले पोजिटिभ देखिसकेका छौँ भने क्लाउडमा ठ्याक्कै सपोर्ट लिएर मार्केट माथि बाउन्स लिन खोजिरहेको छ भनेर पनि हामीले बुझ्न सक्छौँ। त्यो आधारमा चाहिँ बजार यो लेभलबाट चाहिँ फर्किन सक्ने सम्भावना छ भनेर हामी देख्न सक्छौँ। र यहाँनिर हामीले हेर्ने लेभल भनेको इन्ट्राडेमा के छ भनेर पनि हामी हेर्छौँ भने इन्ट्राडेमा एउटा राम्रो बाउन्स चाहिँ लिन कोसिस गरिरहेको छ। यो एउटा लो बनायो 2666, त्यस पछाडि तल आउँदै गर्दा अर्को लो लगभग 2674-75 को लेभलमा लो बनाएर आज चाहिँ त्यही लेभलबाट चाहिँ मार्केट 4 घन्टामा 3 घन्टा बढ्यो र 1 घन्टा चाहिँ थोरै घट्ने कोसिस गरेर मासतिर गएको छ। यसमा पनि यदि इन्डिकेटर हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा सस्टेन लिएर मासतिर गइसकेको छ भन्ने कुरा देखिन्छ भने अर्कोतर्फ एमएसिडीमा पोजिटिभ क्रसओभर इन्टरडेमा आइसकेको छ, मुभिङ एभरेजले राम्रो सङ्केत दिइसकेको छ भन्ने कुरा चाहिँ देखिन्छ। भनेपछि ओभरअली मार्केट बजारमा यो हप्ताको सुरुवात एकदम राम्रोसँग भएको छ। त्यसरी हेर्दाखेरि हामीले विकली टाइम फ्रेमलाई पनि एकचोटि हेर्नुपर्ने हुन्छ। विकली टाइम फ्रेममा अघिल्लो हप्ता थोरै रेस्ट लिएर इन्डिसिजन जस्तो बनेको मार्केट थियो नेप्से भने यो हप्ता पहिलो दिन नै मार्केट माथि जाने कोसिस चाहिँ गरिसकेको छ भन्ने कुरा बुझिन्छ र यो एउटा राम्रो पाटोको रूपमा पनि हामीले यसलाई हेर्न सक्छौँ। बोलिङ्गर ब्यान्डलाई यदि हेर्नुहुन्छ भने मिडल ब्यान्डमै सस्टेन भएर ठ्याक्कै माथि जाने कोसिस गरिरहेको छ, स्टोकास्टिक माथितिर लागिसकेको छ हामी हेर्न सक्छौँ। र अब आज चाहिँ हामीले सेक्टर वाइज जानकारी गराउनको लागि मैले ब्याङ्किङ सेक्टर भनेको छु। ब्याङ्किङ सेक्टर र तपाईँले हेर्न सक्नुहुन्छ हाइड्रो पावर सेक्टरमा के छ त अवस्था भनेर मैले जानकारी गराउन कोसिस गरेको छु। कृपया भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै, यदि तपाईँलाई इन्डिभिजुअल स्टकको बारेमा जानकारी चाहिएको छ, तपाईँसँग भएको सेयर के गर्ने, बेच्ने, होल्ड गर्ने अथवा के गर्न सकिन्छ, टेक्निकली कुन पोजिसनमा छ त्यो बारेमा थाहा पाउन जानकारी लिन चाहनुहुन्छ भने हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ। त्यहाँ स्टक वाइज सजेसन तपाईँले पाउनुहुन्छ भन्दै यो मेरो वाट्सएप नम्बर मैले यहाँ छोडेको छु, तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ नेप्सेको इन्डिभिजुअल स्टकको एनालाइसिसको लागि। अब यहाँ मैले ब्याङ्किङलाई किन देखाउन खोजेको छु भने ब्याङ्किङले लगभग थर्ड वेभ बनाउन कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। थर्ड वेभ बनाउन कोसिस गर्दै गर्दाखेरि एउटा लो, आइडेन्टिकल लो भनेर हामीले 1330 को लेभललाई अहिले मान्ने हो भने त्यस पछाडि मार्केट माथि गयो र थोरै तल आयो तथा तर यो अघिल्लो लो जुन 1330 को लेभल छ यो लेभलभन्दा मास्तिरैबाट बाउन्स लिने कोसिस चाहिँ गरिरहेको छ। एकदमै राम्रो पाटोको रूपमा हामीले यसलाई हेर्नुपर्ने हुन्छ र यो लेभलबाट यदि बाउन्स गर्यो र लगभग 1400 भन्दा मास्तिर सस्टेन भयो भने फेरि पनि एउटा राम्रो यात्राको रूपमा हामीले यसलाई हेर्न सक्छौँ भनेर पनि बुझ्न सकिन्छ। ब्याङ्किङ सेक्टरमा अहिलेको मुभलाई हामीले पोजिटिभ रूपमा हेर्न सक्छौँ भनेर बुझ्न सकिन्छ भने यहाँनिर हामीले हेर्ने इन्डिकेटरहरू भनेको मुभिङ एभरेजभन्दा माथितिर आज गएको छ। एमएसिडी ठ्याक्कै 40को, सरी आरएसआई 40को लेभलमा सपोर्ट लिएर माथि गएको छ, एकदमै राम्रो। र एमएसिडीमा पनि आजदेखि हिस्टोग्राम बढ्न थालेको छ भन्ने कुरा देखिन्छ भने अर्कोतर्फ हामीले हेर्ने इन्डिकेटरमा बोलिङ्गर ब्यान्डभन्दा माथितिर सस्टेन भएको छ, स्टोकास्टिक आज पोजिटिभ भएको छ। भनेपछि ब्याङ्किङ सेक्टर एउटा राम्रो मुभ चाहिँ लिन कोसिस चाहिँ गरिरहेको हो कि जस्तो चाहिँ देखिएको छ। यो मिडल ब्यान्ड जुन छ मिडल ब्यान्डभन्दा तलतिर खासै सस्टेन हुन सकेन र आज चाहिँ माथितिर क्लोज भएको छ भन्ने कुरा देखिन्छ। यदि इन्ट्राडे रूपमा आजलाई हेर्नुहुन्छ भने बजारले राम्रो चारवटा क्यान्डल बनाएर मार्केट माथितिर बढेको छ भन्ने कुरा हामी देख्न सक्छौँ। ब्याङ्किङ र ब्याङ्किङलाई एउटा स्ट्रङ सेक्टरको रूपमा हेर्न सक्छौँ जसले समग्र नेप्सेलाई पनि लिड गर्न सक्छ र ब्याङ्किङका स्टकहरू पनि अहिले सबैभन्दा सस्ता छन् भन्ने कुराहरू पनि हामीले बुझ्नु जरुरी छ है त। अब यो बाहेक अर्को सेक्टर भनेको हाइड्रो पावर सेक्टरको के छ त भन्ने कुरा हामी हेर्छौँ। हाइड्रो पावर सेक्टर एकदमै धेरै नै पोटेन्सियल राख्दछ, किन भन्दा यहाँ सबैभन्दा धेरै ट्रान्जेक्सन हुने सेक्टरको रूपमा हाइड्रो पावर सेक्टरलाई हामीले हेर्न सक्छौँ। जस्तो यहाँनिर हामीले हाइड्रो पावर सेक्टरलाई सरस्वती हेर्ने हो भने नेप्सेलाई हेरेर त्यसपछि हामीले हेर्ने हो भने यहाँनिर हामी देख्न सक्छौँ आज हाइड्रो पावर सेक्टर 3 अर्ब 63 करोडको कारोबार भइरहँदाखेरि के देखियो त हाइड्रो पावर सेक्टरमा भन्ने कुरा हामीले देखाउन सकिन्छ। हाइड्रो पावर सेक्टरमा पनि यो जुन अघिल्लोचोटि एउटा हाइट बनाएको थियो जसलाई 3886को लेभल मानिन्थ्यो, त्यो लेभलबाट मार्केट त्यो लेभलमा फेरि पनि टेस्ट गर्यो, लगभग 3892को लेभलसम्म पुग्यो र त्योभन्दा तल आउने कोसिस गरेको छैन। थोरै तल आयो तर माथि गयो, फेरि पनि तल आउने कोसिस गर्यो, फेरि आजबाट केही माथि जाने कोसिस चाहिँ गरेको छ। यहाँनिरबाट यदि हेर्नुहुन्छ भने यो एउटा एरिया यस्तो एरिया छ जुन लेभलबाट सपोर्ट लिएर मार्केटले बाउन्स लिन सक्ने ठाउँ चाहिँ देखिएको छ। तथापि अब मार्केट माथि जाँदै गर्दा हाइड्रो पावर सेक्टरले भने नयाँ ब्रेकआउट गरेर माथितिर जाने कोसिस गर्दैछ भनेर बुझ्नु पर्यो। यदि त्यो ब्रेकआउट रियल ब्रेकआउट भयो भने यसले पनि नेप्सेलाई तान्नको लागि एकदम ठुलो भूमिका खेल्दछ भन्ने कुरा बुझ्न सकिन्छ। जुन अघिल्लो लो थियो त्यो अघिल्लो लोभन्दा तल आउन चाहिँ सकेन हाइड्रो पावर। यसरी हेर्दाखेरि मार्केटले सपोर्ट लियो, हाइड्रो पावरले सपोर्ट लियो र माथि ब्रेकआउट गर्यो भने यसले चाहिँ हाम्रो लागि एउटा राम्रो सङ्केत चाहिँ देखाउन सक्छ भन्ने कुरा देखिन्छ। आजको लागि तपाईँले हेर्न सक्नुहुन्छ र त्यो कारणले गर्दा मार्केटले चाँडै नै बाउन्स लिन सक्छ जस्तो चाहिँ यहाँबाट हामी देख्न सक्छौँ। किन भन्दा हाइड्रोले पनि अघिल्लो लोलाई ब्रेक गरेर तल आइसकेको अवस्था छैन भन्ने कुरा यसले देखाएको छ है त। आजको लागि भने चाहिँ मैले भिडियो यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछु भोलि भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।